र समुद्रको पानी यहाँ पतैयाको पानीलाई एकपल्ट छोएर आउनु पर्छ, कस्तो हुँदो रहेछ यहाँको।
गोठालो मनको दिन्छ नियन्त्रण।
तिम्रो एकदम लोमा छ होइन, लो हाई भनेको यो गीत गाउँदै गर्दा अल्छी लाग्छ, त्यही भएर अलिकति हाईमा।
लो।
गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु।
दिन्छ।
अहिले चाहिँ हामी पतैयाबाट ब्याङ्ककतर्फको यात्रा हामी जान लागेका छौँ। यहाँ टिकट काट्ने काउन्टर यस्तो खालको रहेछ। यो चाहिँ तपाईँहरूले फरक केही कुराहरू नयाँ देख्नु भइरहेको छ होला। यहाँ हामी अहिले पतैयामा छौँ। यहाँ समुद्रको पानीहरू घट्दैछ, सुनामी आउने बडो डर छ, मान्छेहरू आत्तिराखेको छ। हेर्नुहोस्।
अस्ति हामी पानी घटेछ भनेर हेर्न आएका थियौँ। पानी चाहिँ यहाँसम्म थियो, अहिले चाहिँ पानी बढेछ भन्दै थिए र आज चाहिँ पानी घटिरहेको छ।
हजुर, घटेछ।
त्यही भएर सुन्नु पनि उल्टो उल्टो सुन्नु पर्दो रहेछ
हो, यो समुद्रको पानी घट्नु राम्रो सङ्केत होइन, अनि यो केही हुन लागेको छ भन्ने सङ्केत दिइराखेको छ।
हो। त्यही भएर तपाईँले यो प्रकृतिलाई भन्दा नि परमेश्वरमा चाहिँ विश्वास गर्नुहोस्।
आमेन।
परमेश्वरले नगर्नु सक्ने कुरा केही पनि छैन।
हो हो हो,
सुरक्षा चाहिँ सिर्फ परमेश्वरमा मात्रै छ। यदि परमेश्वरमा चाँडै विश्वास गर्नु, परमेश्वरमा आउनुहोस्, उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ। सबैलाई धन्यवाद। जय मसीह।
आमेन। त्यो नाउँ हो जिजस। हेलो दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ पतैयामा छौँ र यहाँको माहौल एकदमै राम्रो छ। अब हामी यो समुद्रको पानीलाई छोएर हामी एकछिन आउँछौँ। यहाँ हाम्रो दादा हुनुहुन्छ र समुद्रको पानी यहाँ पतैयाको पानीलाई एकपल्ट छोएर आउनु पर्छ, कस्तो हुँदो रहेछ यहाँको पानी हेर्न सक्नुहुन्छ। यहाँको ढुङ्गाहरू पनि खतरा रहेछ यार। के हो यो? यो सब सिबी बस्ने ढुङ्गा जस्तो छ। हेलो, तपाईँले पताउनुहुन्न होला, त्यहाँनिर यो पतैयाको एउटा PATTAYA पाटाया सिटी भनेर लेखेको छ। यहाँको पानी हेरौँ, छुम कस्तो हुँदो रहेछ है। तेरिका गन्ध पानी रहेछ, गन्ध नुनिलो एकदम एकदमै दामी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर डुङ्गाहरू छ, डुङ्गा चढ्न सक्नुहुन्छ अनि भित्र गएर प्याराग्लाइडिङहरू गर्न सक्छ। अनि पानी चाहिँ घटिसकेको छ समुद्रको, अहिले यहाँसम्म छ, पहिला उहाँसम्म थियो, भनेपछि धेरै घटिसकेको छ है त। अनि यहाँ समुद्रमा के के पाइन्छ भन्ने कुरो। अहिले चाहिँ हामी यहाँ कफी खानलाई भित्र आएको छौँ। एकदम चिसो रहेछ र डेकोरेसन पनि एकदम राम्रो छ यहाँनिरको। बाहिर चाहिँ पुरा गर्मी छ फेरि। यहाँ हाम्रो दादाहरूले यहाँ कफीहरू मगाउँदै हुनुहुन्छ।
होटल दामी छ है, दामी, जङ्गलै जङ्गल छ पछाडि। एमेजन जङ्गल।
हातले हातले भाँचेको नि त्यो नानीलाई भैँसीको गोबरै भाइ सबै बाँधेर।
हेलो गाइस, फेरि पनि थाइल्यान्डमा स्वागत छ तपाईँहरू सबैजनालाई। अनि अहिले चाहिँ म थाइल्यान्ड ब्याङ्ककमा छु। अब झोलाले त कहिले पनि साथ नछोड्ने भयो। यस्तोलाई चाहिँ झोले झोले भन्छ कि यस्तो मान्छेहरूलाई, झोला बोकेको बोकेको गर्ने झोले। अनि यहाँनिर यहाँ म बसेको अलिकति अगाडि चाहिँ कस्तो एउटा रोड क्रस गर्दाखेरि चाहिँ रातो झन्डा लिएर रोड क्रस गर्नुपर्ने रहेछ। म तपाईँहरूलाई देखाउँछु है। झन्डा चाहिँ यही हो, रातो झन्डा। अब यो लिएर मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। यसो गरेर बाटो क्रस गर्नुपर्छ। अब यताको चाहिँ यता होला, अनि यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। अनि अरू मान्छेहरू जाँदा चाहिँ फेरि यो झन्डा लिएर रोड क्रस गर्नलाई चाहिँ सजिलो हुन्छ। अनि अहिले चाहिँ म बस स्ट्यान्ड जाँदैछु। आज यहाँ थाइल्यान्ड ब्याङ्ककको बस चढ्नुपर्छ होइन। बस कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। बस स्ट्यान्ड चाहिँ अलिकति अगाडि छ। अनि ब्याङ्ककभरि जहाँसुकै जाओस् 20 रुपियाँ भन्दो रहेछ। यहाँ 20 बाट भन्दो रहेछ। नेपालको त लगभग 40 रुपियाँ, ए 80 रुपियाँ, 80 रुपियाँमा एकपल्ट चढेपछि त्यो बस जहाँसम्म जान्छ त्यहाँसम्म 80 रुपियाँ, 40 20 रुपियाँ भनौँ न, यहाँ थाईको 20 रुपियाँ। अनि हेरौँ, बस स्ट्यान्ड यही हो। ए बस पनि आइसकेछ यार। ला एउटा बस गइहाल्यो। यहाँ के हो, भूकम्प गएछ कि हो?
โปรดข้ามการไฟฟ้าบางกะปิ ป้ายต่อไป
यो बसको चाहिँ एसी छैन रहेछ, त्यही भएर अलिक सस्तो खालको, सस्तो लिँदो रहेछ। एसी भएकोमा चाहिँ 20 रुपियाँ लिन्थे, तर यसमा चाहिँ एसी नरहेछ। कति लियो मलाई? 10-12 रुपियाँ फिर्ता दिएको छ। 20 रुपियाँ दिएको थियो, 12 रुपियाँ फिर्ता भनेपछि कति लियो?
ตลาด คลองตัน
8 रुपियाँ, 8 रुपियाँ मात्रै। ठिक छ, 8 रुपियाँ मात्रै लियो होइन। बसको 8 रुपियाँ मात्रै लियो। बाहिर चाहिँ यस्तो छ।
ป้ายต่อไป
हेलो गाइस, तपाईहरु सबैजनालाई स्वागत गर्दछु है। कस्तो छ हौ तपाईहरुलाई? हेलो दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ हैन अहिले यहाँ भातको डल्ला राखेको छु। अनि यहाँ चाहिँ परेवा आउँछ। अनि अब परेवा त अब अनि अहिले चाहिँ म थाइल्यान्डमा छु हैन। यहाँ अब यो परेवा म भिडियोमा कैद गर्न चाहन्छु कि भात यहाँ राखेको छ हैन, अनि यहाँ अब परेवाले खाना आउँछ। त्यो भिडियो चाहिँ कस्तो आउँछ हेर्नु होला है। यहाँ हेलो गाइस, अहिले चाहिँ हामी थाइल्यान्ड ब्याङ्ककको बिक्सी मार्केटमा छौँ। अनि मेरो माथि चाहिँ यस्तो छ है। यहाँनिर एकदमै सुन्दर सुन्दर कपडाहरू मिल्दो रहेछ। म त कस्तो नराम्रो देख्दो रहेछ। मेरो बुढी चाहिँ अगाडि छ। आज हामी पङ्खा किन्न आएको गरम भएर। Hello guys, welcome back to my channel. तपाईहरुलाई धेरै धेरै धन्यवाद, भिडियोहरू हेरिराख्नु होला। म चाहिँ अहिले ब्याङ्कक, थाइल्यान्ड ब्याङ्कक सालाड्याङ भन्ने ठाउँमा छु र मेरो अगाडि ठिक्कै महानाखोन भन्ने एउटा टावर बिल्डिङ छ। अनि एकदमै भाइरल भएको बिल्डिङ हो। अनि यो यहाँनिर चढ्न चाहिँ थाई 1000 लाग्छ, नेपाली झन्डै 4000 चढ्न मात्रै, त्यहाँबाट भ्यू हेर्नलाई है। टावर चाहिँ त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै खतरा टावर, त्यहाँबाट यो ब्याङ्ककको बजार पुरै देख्छ। अनि पैसा भयो भने कुनै दिन जाम्ला, तर म एकपल्ट गएको थिएँ त्यहाँ, थाईको 1000 लिएको थिएँ। अनि गोप्रोले त्यहाँसम्म जुम हुँदैन होइन। अनि एकदमै दामी ठाउँ छ त्यो चाहिँ। यदि होइन तपाईँहरू आउनुभयो भने यो महानाखोन भन्ने ब्याङ्ककमा पर्छ। यो बिल्डिङ माथि चढ्यो भने भ्यू टावर हो, एकदम दामी। भूकम्प आउँदा चाहिँ खतरा हल्लेको थियो, भाइरल भएको थियो।
मकै।
जिरा पनि खाइदियो गाली।
या तिम्रो फोटो खिचिदिन्छु ल। तर या ओके।
हेलो गाइस, हामी चाहिँ आइसक्रिम खान लागेका छौँ। उहाँ चाहिँ हुनुहुन्छ याया, उहाँ चाहिँ हुनुहुन्छ बिकु। कस्तो छ बिकु? मिठो छ?
मिठो छ।
हो। अनि यायाले बिकुले आइसक्रिम खाँदैछ।
छोरी त्यस्तो होइन नि, खाने तरिका त्यस्तो होइन बेबी।
हेलो गाइस,
गाईमा छु।
गाडीमा छु।
हेलो गाइज, अहिले चाहिँ हामी बिकु, म, याया हामी गाडीमा छौँ।
Hello guys, hello
आफै कि त नो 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 बिकु नो।
पख है एकैछिन।
तासो तासो तासो, अहिले उहाँ गाडी कुदाउने।
हेलो गाइज, अहिले हामी गाडीमा छौँ। बिकु, याया मसँग छ। अनि अहिले चाहिँ हामी ब्याङ्कक थाइल्यान्डमा छौँ र एकदम भिआइपी गाडीमा चढिरहेका छौँ। अनि बिकु कता छ? ल बिकु बोल ल, हेलो गाइज भन न।
ए बिगार्छ नि, बिगार्छ फुपाजु, बिगार्छ नि,
Hello, hello guys.
बिगार फुपाजु लाउ त, बिगार्छ भाइ, लाउ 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 बिकु फुपाजुलाई दिदेऊ, फुपाजुलाई दिदेऊ।
Hello guys.
बोल बोल बिकु, बोल बोल
ए फुटाउँछ नि
Guys, yeah.
बोल बोल, हेलो गाइज भन, हेलो गाइज भन,
भाइ, अहिले फेरि उसले तिर्न पर्ला। भन छिटो।
बिकु भन न, हेलो गाइज भन।
Hello guys, my
हामी अहिले गाडीमा छौँ।
जराको रहर पुरा होस् न।
hello guys.
या हेलो गाइस भन।
खै बिकु एकपल्ट मम्मीलाई।
Thunderbolt.
दिदेऊ फुपाजु बोल्छ नि, हेलो गाइस भन्छ ल। फुपाजु एकपालि फुपाजुलाई गर्न देऊ। जाऊ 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 बाबा, जाऊ जाऊ।
Hello guys, my
अब भाइको भाइ उतो हुन्छ भिडियो।
यायालाई फोटो खिच्न।
यायालाई फोटो खिच्ने रे, के को यायालाई फोटो खिच्ने? फुपाजु लिनुहोस् न, यहाँ बिगारिदिइसक्यो। त्यहाँ जाऊ जाऊ, बाबा दिँदैन, फुपाजीलाई दिनु पछि।
किन इन्टरनेट छोको।